हिजो भएको सिलगढीको घटनामा लीला र रुबी दत्त जस्तो कुतत्वहरूले तिमीहरू नेपालबाट आएका हौ, नेपाल फर्केर जाऊ, तिमीहरू धन्दा गर्छौ भनेर हाम्रा तीन चेली रोनिता, दीक्षा र अलिनालाई लालछना लगाएको छ। यो लालछना ती चेलीहरूलाई मात्रै हामी समग्र गोर्खे चेलीहरू र हामी गोर्खेहरूको भावनामा ठेस पुर्याउनुको साथसाथै साम्प्रदायिक सद्भावनालाई भड्काउने काम गरेको छ। यी दुईलाई कठोरभन्दा कठोर सजाय दिनुपर्छ ताकि भविष्यमा कुनै पनि मानिसले यस्तो लालछना लाउन नसकोस्। सिलगढीका जति पनि सङ्घ संस्थाहरू, गोर्खे सङ्घ संस्थाहरूले यसको घोर भर्त्सना गरेर सडकमा र्याली निकाल्नुपर्छ, नभए हामीलाई बारम्बार यस्तो लालछना लागिरहनेछ। र यिनीहरूलाई बताउनु पनि पर्छ कि जुन जग्गामा बसेर तिमीले गोर्खाहरूलाई बाहिरबाट आएको भन्दैछौ, तिम्रो त्यही भूमिको पहिलो एमएलए महावत सुब्बा एक गोर्खा थिए। तिम्रो सिलगढीको जति पनि जग्गाको नामकरणहरू छ ती सबै गोर्खाहरूको नाममा छ। र धन्यवाद दिन चाहन्छु सांसद राजु विष्टज्यू, अनित थापाज्यू, जसले यसको घटना तुरन्त बाद घोर भर्त्सना जनाएको छ। हामी सदियौँदेखि नङ र मासु जसले भएर बसेका, के बङ्गाली, के बिहारी, के नेपाली, यस्तो साम्प्रदायिक सद्भावनालाई तोड्ने यस्ता कुतत्वहरूलाई समाजदेखि बहिष्कार गर्नुपर्छ भन्दै म तपाईँहरू सबैलाई यो भिडियो सक्दो सेयर गरिदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।